समीर, तेरो कपाल चाहिँ दामी हो कि पहिल्यैदेखि यार। आफूलाई पालौँ भने कहिले राम्रो कपाल आउनु भएन यार।
हेर आकाश, मेरो कपाल त त्यसै राम्रो छ नि। यही कपालमा त केटीहरू कति फिदा हुन्छ, यही कपाल देखेर त हो नि यहाँ कोही कोही फिदा भएको, तँलाई क्या थाहा?
हो,
जति नै राम्रो कपाल भए पनि अहिलेसम्म एउटा आएर प्रपोज गरेकै छैनन्।
त्यही हो कि ईशा, अहिलेसम्म एउटा बाख्राले त हेरेको छैन यसलाई।
अँ, तँ त सफाचट भएर होला, तँलाई पनि केटीले हेरिरहेको थाहा छैन भनेस्। कुरा गर्छ यार।
अँ हो के समीर, हिजो यसलाई एउटा केटीले कलेजमा हेलो भने रहेछ, अनि यसको त मुटु धड्केर मेरो घरसम्मै सुनिरहेको थियो।
ए मैया, त्यो त हावाले हो क्या। ए समीर, तैँले आज नयाँ पाइट लाएर आएछस्, कसो अगाडि धनी बन्न लाएर आइस् तैँले आज?
धनी बन्ने नाटक होइन केटा, स्मार्ट त देखिनै पऱ्यो नि कसै कसैको लागि। के कसो ईशा,
मलाई के थाहा?
थाहा हुनु परेन
अँ त त स्मार्ट बन्नै पर्यो नि। अस्ति मैले तँलाई बाटोमा देखिरहेको थिएँ, तेरो पछाडि दुई चारजना केटीहरू पछि लागिरहेको थियो त। फरक यति मात्र हो कि उनीहरूको पछाडि पुच्छर थियो।
तँलाई त।
आकाश, भन अरू के छ, कस्तो छ?
के भयो ईशा, एक्कासी तिम्रो अनुहार बदलियो त?
के होइन, बस सानो फोन आएको थियो अफिसबाट।
ईशा, म तिम्रो आँखा पढ्न सक्छु। तिमीले मसँग के कुरा लुकाउँदैछौ? कतै यो फोन समीरको त होइन?
आकाश, समीर।
माफ गर समीर, म तिम्रो हुन सक्दिनँ। कहिलेकाहीँ प्रेम प्राप्त हुँदैन।
एकछिन ईशा, एकछिन ईशा, सायद अब हाम्रो भेट होला नहोला, सायद यो नै अन्तिम भेट हो कि। यो समयमा के तिमीले मलाई यसो सम्झाइदिनु?
सरी समीर।
तिमी बिना अधुरो छु म, शब्द बिना कविता जस्तो। तिमी बिना सुन छु म, साँझ बिना साँझ जस्तो। यादमा तिमी, निन्द्रामा तिमी, हर सासमा तिमी मात्रै। अधुरा सपनाहरू बाँचिरहेछु म त जिन्दगीले हराइरहेछु। तिमी नै थियौ, तिमी नै छौ, तिमी बिना म को हुँ र? माया जितेन तिमी जित्यौ, अधुरो प्रेमले नै पो जीवन बुझेछ र। यादमा तिमी, निन्द्रामा तिमी, हर सासमा तिमी मात्रै। अधुरा सपनाहरू बाँचिरहेछु म त जिन्दगीले हराइरहेछु। अधुरा सपनाहरू बाँचिरहेछु म त जिन्दगीले हराइरहेछु। तिमी नै थियौ, तिमी नै छौ, तिमी बिना म को हुँ र? माया जितेन तिमी जित्यौ, अधुरो प्रेमले नै पो जीवन बुझेछ र। याद नै थियौ, तिमी नै छौ, तिमी बिना म को हुँ र? माया जितेन तिमी जित्यौ, अधुरो प्रेमले नै पो जीवन बुझेछ र।
आकाश, यो मौसमले हाम्रो प्रेमलाई अझ गाढा बनाउँछ होइन र?
यो मौसमले मात्र होइन ईशा, मेरो हरेक सास, मेरो हरेक पलले म तिमीलाई कहिले एक्लो छोड्ने छैन ईशा।
मलाई एउटा बाचा गर आकाश, जिन्दगीको जस्तो सुकै परिस्थितिमा पनि तिमीले मेरो साथ कहिले छोड्ने छैनौ।
म बाचा गर्छु ईशा, यो औँठी जस्तै हाम्रो प्रेम कहिले टुक्रिने छैन ईशा।
मेरो प्रेम तिम्रो खुसीको लागि हो ईशा, चाहे म हजार टुक्रामा किन नबाँटियोस्, म तिमीलाई सधैँ माया गरिराख्छु ईशा।
डाक्टरले पनि उपचारको लागि 20-25 लाख भन्नुभएको छ। त्यत्रो पैसा कहाँबाट लिने होला? अनि आकाश पनि कहाँ गयो होला?
मैले धेरै ठाउँमा पैसा खोजेँ ईशा, तर मैले पैसा पाएन। त्यत्रो 20-25 लाख कहाँबाट खोज्ने होला?
आकाश, हार नमान, हामी सँगै छौँ नि। म बिरामी मान्छे त हार मानेको छैन। यदि भगवान छन् भने एक दिन अवश्य ठिक गर्नेछन्। केही न केही चमत्कार त गर्नु होला नि।
ईशा, तिमी निको भयौ, यो एउटा चमत्कार हो।
यति ठुलो मद्दत कसले गर्यो होला है?
थाहा छैन आकाश, तर म धेरै खुसी छु। हाम्रो मायाले नै मलाई बचाएको। आकाश, आकाश, मलाई समीरलाई भेट्न मन लाग्यो। ऊ कहाँ छ होला है?
मैले धेरै ठाउँमा खोजेँ ईशा, तर मैले उसलाई भेटेको छैन।
आकाश, म एउटा कुरा भन्छु, मान्छौ?
के कुरा?
प्लिज समीरको घरमा जाऊँ न।
हुन्छ हिँड।
तपाईँ त
हो, म समीरको दिदी हो।
दिदी रे। दिदी एउटा काम छ, तल आउनु न।
के हो र त्यस्तो? पर्ख्नु म तल आएँ। किन होला बहिनी?
के होइन दिदी, बस समीर कहाँ छ भनेर मात्र।
समीर त यहाँ छैन नि। खै घर बेचेदेखि त समीरलाई त मैले देखेकै छैन। तिमी ईशा हो?
हो, म नै ईशा हो दिदी।
समीरले तिमीलाई यति धेरै माया गर्थ्यो कि? हेलो,
हेलो दिदी, तँ कहाँ होस्?
म घरमै छु भाइ।
त तल घर आइज मेरोमा।
ए ल ल भाइ, म आएँ।
हेर दिदी, यो घर बाबा आमाले तर मलाई दिएर जानुभएको।
अनि त्यो त मलाई थाहा छ। अनि तेरो के छ त विचार?
मैले यो घर राखेर तँलाई पैसा दिन्छु भनेको, तर दिदी सकिनँ।
त्यसो भए मलाई घर दे, म तँलाई पैसा दिन्छु।
मेरो पनि विचार त्यही हो दिदी। अहिले मलाई साह्रै गाह्रो परेको छ,
अनि तँलाई किन चाहियो त्यत्रो पैसा?
जरुरी छ दिदी। ओके कट दिँदै मेरो प्राण बचाउनु भयो।
ल ल, तेरै पैसा हो, जेसुकै गर।
तँलाई म भोलि चेक दिन्छु। तिमीलाई बचाउनको लागि आफ्नो सहारा सम्पत्ति गुमायो।
के रे दिदी, उसले मेरो लागि रे? मैले कति ठुलो गल्ती गरेछु। मैले उसलाई कहिल्यै बुझ्न सकिनँ। प्लिज दिदी, समीरलाई खोज्न जानु न।
ल ल हुन्छ बहिनी, एकछिन पर्खनु है, म कपडा फेरेर आउँछु।
कतै त्यो समीर त होइन?
समीर, तिमीले यो के गर्यौ? किन किन समीर, किन? समीर।
समीर, तिमीले मेरो उपचारको लागि आफ्नो घर परिवार त्याग्यौ, तर पनि मलाई किन भनेनौ?
ईशा, तिमी ठिक छौ? तिमी खुसी भयो भने म त्यसै खुसी हुन्छु ईशा। म थाकिसकेँ ईशा, एउटा कुरा भनौँ?
समीर, तिमीले यति ठुलो त्याग किन गर्यौ? किन हामीलाई नभनेको?
मेरो प्रेम मौन थियो ईशा, मौनै रहन देऊ। मेरो प्रेम साँचो थियो। धेरै थाकिसकेको छु ईशा, तिम्रो काखमा एकछिन आराम गर्छु है, प्लिज।
समीर, समीर, समीर। आकाश, हेर न समीरलाई के भयो?
समीर, समीर।
समीर, तिमीले मेरो ज्यान बचाउनको लागि आफ्नो ज्यानको बलिदान दियौ। म तिम्रो यो त्याग कहिले भुल्ने छैन।
तिमी बिना अधुरो छु म, शब्द बिना कविता जस्तो। तिमी बिना सुनसान छु म, साँझ बिना।